Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीहरूको साथमा छन् गायक रामचन्द्र काफ्ले। पेन्टर नै बन्न सक्ने काफ्लेको जन्म चितवनमा भएको थियो। सानै उमेरदेखि उनी गीतको पारखी थिए। गायक बन्ने सपना बोकेर उनले ललित कला क्याम्पसमा भर्ना लिए। सङ्गीतमै सिकेर सङ्गीतलाई बुझेर उनले यो क्षेत्रमा लागे र आफ्नो जीवनको यात्रा यसरी बयान गर्छन्।
नमस्कार, म रामचन्द्र काफ्ले। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ लाइक नेपाल.com र लाइक नेपाल.com हेर्नुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूमा म रामचन्द्र काफ्लेको हार्दिक नमस्कार। म खास मेरो जन्म चाहिँ नवलपरासी जिल्लामा भएको भेडाबारी भैँसाखोरी भन्छन्। अब त्यो चाहिँ म खासै त्यहाँ जन्मिएर पनि केही समय म फेरि स्याङ्जा मेरो बुवा आमाको बसाइसराई, अब खास चाहिँ हाम्रो पहाडघर स्याङ्जा, त्यहाँ वालिङमा चाहिँ म मेरो लगभग बाल्यकाल चाहिँ 5 वर्षसम्म उतै बित्यो। त्यसपछि स्कुलिङ चाहिँ फेरि चितवनतिर भयो। मेरो चाहिँ खास चितवन अन्नपूर्ण माध्यमिक विद्यालयबाट मैले एसएलसी पास गरेँ। त्यसपछि फेरि यता फाइन आर्ट जोइन गरेँ। म ललितकला क्याम्पसको स्टुडेन्ट पनि हो। भ्यालीमा म 53-54 एसएलसी हो के अरे, त्यही हो, 53-54मा भ्यालीमा आइपुग्यो। त्योभन्दा अगाडि पनि आएको थिएँ म। खास म 8-9 क्लास पढ्दाखेरि म ड्रइङ पनि गर्थेँ। मेरो दाइको स्कुल थियो, त्यो बोर्डिङ स्कुलमा चाहिँ ड्रइङको लागि चाहिँ अब बाहिर किन मान्छे हायर गर्नु पऱ्यो भनेर चाहिँ पहिलोचोटि काठमाडौँ आएको म चाहिँ जसमा 8 कक्षा पढ्दाखेरि पनि आएको थिएँ। म खास घरबाटै पनि तपाईँको यो मतलब ललितकला क्याम्पसमा सयौँ मान्छेहरूमा चाहिँ कम्पिटिसन भएर मात्रै पढ्न पाइँदो रहेछ। जम्मा 25 जनाभित्र सेलेक्ट हुनुपर्ने। त्यो इन्ट्रान्स दिनलाई हुन्छ नि, म पहिलोचोटि काठमाडौँ आएको थिएँ। त्यो इन्ट्रान्समा म 100% पास हुन्छु भन्ने ओभर कन्फिडेन्ट पनि थियो मलाई फेरि। त्यो एक किसिमको के अब म कलाकारै बन्ने हो, भोलि म डक्टर बन्नु पनि छैन, इन्जिनियर बन्नु पनि छ भन्ने कुनै एउटा सपना थिएन। म चाहिँ खालि एउटै राम्रो गायक, कुशल गायक बन्ने भन्ने सपना थियो। त्यो इच्छा अनुसारले म चाहिँ मैले इन्ट्रान्स दिन आउँदाखेरि नै रुम पहिल्यै चाहिँ हायर गरिसकेको थिएँ। म चाहिँ यदि निकाल्यो भने निकालेँ, निकाल्यो भने कुनै एउटा प्राइभेट चाहिँ एउटा चाहिँ इन्स्टिट्युटमा गएर पनि म चाहिँ सङ्गीत चाहिँ पढ्नै पर्छ मैले भन्ने चाहिँ थियो, लाग्थ्यो मलाई। म खास स्कुलिङदेखि नै मेरो यो गायन चाहिँ हुन्छ नि अगाडि बढाउँदै थिएँ। म पेन्टिङ पनि गर्थेँ र त्योभन्दा राम्रो चाहिँ स्कोप मैले गायनमै देखाएको थिएँ। र म 7 कक्षा पढ्दाखेरि चाहिँ यस्तै स्कुल स्तरीय कम्पिटिसनमा फर्स्ट भएँ। जिल्ला स्तरीय कम्पिटिसन हुँदाखेरि फर्स्ट भएँ। अनि सारा सबैको प्रशंसाहरू पाउन थालेँ। अनि त्यसपछि विभिन्न चाहिँ कम्पिटिसनहरू भाग लिने क्रममा गायनमा चाहिँ म बढी बिजी पनि भएँ। त्यसपछि हार्मोनियम प्ले गर्न जाने स्कुल पढ्दाखेरि नै, त्यो भएपछि पेन्टिङ गर्न त गर्थेँ, त्योभन्दा राम्रो चाहिँ मैले स्कोप पनि प्लस अब म आफूलाई पनि मेरो त्यो ब्रसभन्दा पनि घाँटी बढी चल्ने जस्तो मैले महसुस गरेँ। अनि त्यो सँगसँगै मैले फेरि पेन्टिङलाई पनि साथसाथमै लिएर गएको थिएँ। म स्कल्पचरको पनि मूर्तिहरू पनि अलिअलि अलिक ज्ञान पनि छ। त्यतिखेर जे होस् कलाकारिताले चाहिँ अब जुनसुकै मैले विधालाई मैले लिएर गएको भए पनि त्यसलाई चाहिँ पूर्ण रूपमा सफल हुन सक्थेँ जस्तो लाग्छ मलाई चाहिँ। तर मैले चाहिँ गायन नै मैले पछ्याउनुपर्छ भनेर खास भोकल नै लिएर पढेँ ललितकला क्याम्पसमा पनि। त्यहाँ पनि धेरै पेन्टिङका साथीहरू आउनुहुन्थ्यो। उहाँहरूले पनि मेरो पेन्टिङहरू कहिलेकाहीँ स्केच गरेर देखाइदिन्थेँ उहाँहरूलाई, त त पेन्टिङमै आउनुपर्ने मान्छे किन यसरी गायनमा जहाँ बसेको भन्ने कुराहरू हुन्थ्यो। तर मैले चाहिँ अब मेरो सपना पहिल्यैदेखि नै म गायनमा एउटा सपना बुनिसकेको भएर चाहिँ मैले गायनलाई नै आत्मसात गर्दै हिँडेँ। म चाहिँ खास अलिअलि पहिला पेन्टिङ पनि गर्थेँ। मेरो एकजना इन्द्रलाल श्रेष्ठ भन्ने साथी हुनुहुन्छ, ऊ चाहिँ धेरै राम्रो, मैले भन्दा पनि राम्रो पेन्टिङ गर्ने हो। अनि उसको चाहिँ हुन्छ नि साथी सङ्गतमा, उसको सङ्गतमा चाहिँ मैले पनि अझ त्योभन्दा बेस्ट हुन्छ नि, त्योभन्दा बेटर मैले जानेको भन्दा पनि अझ राम्रो इम्प्रुभ गर्न सक्ने ऊ बढ्दै गयो पेन्टिङमा चाहिँ। अनि हरि योन्जन भन्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ हार्मोनियम प्ले गर्न जान्नुहुन्थ्यो कि स्कुलमा एउटा हार्मोनियम छुट्टै थियो, साउन्ड सिस्टमहरू पनि लगभग त्यतिखेरको समयमा स्कुलमा थियो। त्यो कारणले गर्दाखेरि पनि मैले हार्मोनियम चाहिँ आफै पनि प्ले गर्थेँ। अरू चाहिँ क्लास चाहिँ हुन्छ नि, मैले चाहिँ क्लास बङ्क गरेरै माथि गएर सरस्वती मन्दिर थियो माथि चाहिँ स्कुलको माथि, त्यहाँ चाहिँ हार्मोनियम राखिन्थ्यो। त्यो स्कुलको हाम्रो चाहिँ पियन सरलाई चाहिँ पाले दाइलाई चाहिँ फकाइ फकाइ चाहिँ मैले चाहिँ त्यो चाबी फकाएर म आफू चाहिँ जान्थेँ। कुनै बेला हुन्छ नि अब हाफ टाइममा अरू चाहिँ खाजा खान जान्थेँ। म चाहिँ त्यो पिरियड त्यो समयलाई आफ्नो चाहिँ खाली समयलाई चाहिँ माथि गएर व्यतीत गर्थेँ। आफैले पनि कति कुराहरू सारेगामा पधनी भन्ने हुन्छ नि, अब ती कुराहरू बेसिक क्लासहरू चाहिँ मैले ईश्वरी काफ्ले दाई हुनुहुन्थ्यो चितवनकै, उहाँहरूसँग लिएँ मैले। उहाँले धेरै कुराहरू सिकाउनु पनि भयो त्यतिखेर। र अरू गाउने गर्नेमा बजाउनलाई खास मेलोडी फलो गर्नुपर्ने कुरा भएर त्यो चाहिँ गीतहरूमै बजाउँदा बजाउँदै बजाउँदा बजाउँदै मैले चाहिँ खास हार्मोनियम पनि प्ले गर्न जानेको हो। त्यो फेरि त्यो स्कुलमा हार्मोनियम बजाएर गीत गाउनु अनि गिटार बजाउनु भनेको चाहिँ एउटा हुन्छ नि एक्स्ट्राअर्डिनरी नै त्यो भयो। अनि त्यहाँ त्यसरी बजाउँदाखेरि मान्छेहरू छक्क पर्थ्यो, तैँले कहाँबाट कसरी सिकिस् भन्ने किसिमको कुराहरू हुन्थ्यो होइन। अनि अचम्म मान्थेँ मैले त्यसरी बजाउँदाखेरि चाहिँ, जे होस् यो चाहिँ कलाकारिता, यो कलाकारिता हुनुपर्ने मान्छे नै हो, नभए हामी यहाँ कसैलाई बजाउन आउँदैन, अब ऊ टिचर बाहेक उसलाई मजाले हार्मोनियम बजाउन सक्छ, ऊ इजिली गाउन सक्छ भन्ने किसिमको चाहिँ हुन्छ नि जिज्ञासाहरू हुन्थ्यो। घरबाट खेताला भएर गइसकेपछि हलो जोत्न गइसकेको मान्छे अब उसको काम मैले हलो जोतेर फर्किनुपर्छ भन्ने हुन्छ उसलाई होइन। अब त्यहाँ गाह्रो हुन्छ, सपरी फर्काउनु पर्ला, प्रेसर हुनु, उसलाई कति तनाव होला, अब त्यो दुनियाँ टेन्सन त भइ नै हाल्छ, तर उद्देश्य एउटा बोकेर हिँडेको हुन्छ उसले, त्यो परिपूर्ति गरेर फर्किया हुन्छ होइन। त्यसलाई अब उसले सुखमा परिणत गरे हुन्छ त्यो चिजलाई, त्यो उसको किनकि दैनिकी बाध्यता हुन्छ भने जस्तै मैले केही उद्देश्य लिएर एउटा गायक बन्छु भनेर जस्तो घरमा पनि एउटा चुनौतीको विषय थियो मेरो लागि। सबैको छोराहरू साइन्स पढ्न गएका छन् होइन, कोही अब म्यानेजमेन्ट पढ्न गएका छन्, यो छोरोले चाहिँ कहाँ अब चाहिँ गीत गाउन जान्छु, गीत सिक्न जान्छु भनेर घरमा चाहिँ आफ्नो चाहिँ प्यारेन्ट्ससँग कुरा गर्दाखेरि घरका मान्छे पनि छक्क पर्छन् होइन। तर त्यसमा मेरो कलाकारिता घरका मान्छेले पनि देखिया भएर पनि हुनसक्छ, मेरो बुवा आमाले देख्नुभयो र धेरै ठाउँबाट मैले पुरस्कारहरू चाहिँ सङ्कलन गरेर लिएर आउँथेँ। त्यो अब भनौँ जिल्ला स्तरीय उसमा पनि रामचन्द्र काफ्ले गायक हो भनेर कमसेकम मिडियाबाट नआए पनि पपुलर चाहिँ भएको थिएँ म। मेरो घरमा मान्छेहरू आउँथे, भेटघाट गर्थे, अब चाहिँ कोही अब ए हार्मोनियम बजाइदिन्छ अरे भनेर कुनै स्कुलका मान्छेहरू बोलाउँथे, हार्मोनियम बजाउन गइदिन्थेँ। यस्ता यस्ता क्रियाकलापहरूले चाहिँ घरमा एक किसिमको होइन त्यो हुन्छ नि एउटा त्यो प्रतिभाले चाहिँ एउटा सुनौलो भएको थियो, घर मात्रै होइन एउटा गाउँ नै सुनौलो भएको थियो। त्यो हिसाबले पनि मैले गरेको, मैले इच्छा चाहिँ घरमा जाहेर गर्दाखेरि मलाई बाटो छेक्ने त कोही पनि थिएन र पनि एक किसिमको त्यो खलकमै नभएको कुरो के, अब न बाउले गरेको छ न बाजेले गरेर हिँडेको कुरा। अब यसले यसरी गर्दाखेरि धेरै अझ वास्तवमा भन्यो भने त कति गार्जेनहरूले त मलाई गाली पनि गर्नुभएको थियो यो विषयमा, यसरी चाहिँ अब तैँले त्योभन्दा पनि त राम्रो पढ्न ट्यालेन्टेड थिइस्, बरु अरू नै विषय पढेको भए भने त्यसलाई बरु साइडमा लिएर गएको पनि हुन्थ्यो भन्ने कुराहरू हुन्थ्यो। तर मेरो इच्छा नै जब चाहिँ अब सङ्गीतप्रति नै मेरो मन होइन मस्तिष्क नै त्यहाँ गइसकेपछि कसैले छेक्नेवाला थिएन। अब काम गर्दै जाँदाखेरि खास मैले 7 वर्ष मेहनत गरेँ, लगभग तपाईँको त्यो 7 वर्षको अन्त उसमा पनि मैले खास 6 वर्ष त मेरो चन्दन गुरु हुनुहुन्छ, चन्दन कुमार श्रेष्ठ, उहाँकै अब चाहिँ गुरु शिष्य परम्परा अन्तर्गत नै मैले सङ्गीत सिकेँ होइन। मलाई लाग्थ्यो अब म सिधै गएर चाहिँ गीत मतलब गीत गाउँछु, म गाउन सक्छु भन्दैमा म चाहिँ अब त्यत्तिकै आएर रेडियो नेपालमा भोकल टेस्ट गर्नेवालै थिइनँ। मैले सङ्गीत एउटा विधा हो, यसलाई स्टडी गर्नुपर्छ, यसलाई पढ्नुपर्छ भन्ने उद्देश्य राखेर मैले 7 वर्ष ब्लाइन्डली सङ्गीत सिकेँ, पढेको छु। सायद त्यसकै प्रतिफल आज म एउटा रामचन्द्र काफ्ले नाम हुन्थ्यो होला होइन, तर त्यसलाई चाहिँ कन्टिन्यू अहिले यदि यो लङ पिरियडसम्म यो स्थितिसम्म रहनुमा पनि सायद त्यो अध्ययनको एउटा प्रतिफल हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ सायद मैले मेरै मेहनतले गर्दाखेरि आज यो ठाउँमा आइपुगेको छु र गर्दै जाँदाखेरि एउटा प्यासेन्ट हो। अब कुनै दिन कसैको छिटो हुन्छ, कसैको ढिला हुन्छ। लगभग मेरो 7 वर्षको चाहिँ अन्तराल भने नि धेरै लामो समय हो। मान्छे त्यसमा होइन डिभोटेड भएर लाग्नलाई गाह्रै हुन्छ। 7-7 वर्ष चाहिँ त्यसलाई कुरेर त्यसपछि व्यावसायिकमा फेरि सफल हुने हो कि नहुने हो होइन, ती कुराहरूमा चाहिँ जे होस् मैले व्यावसायिक सङ्गीतमा जब 7 वर्षपछि हात हालेँ सक्सेस भएँ। अब त्यो कसैलाई हुँदैन। मेरै साथीहरू छन्, कति साथी सर्कलहरू, सयौँ स्टुडेन्टहरू म सँगसँगै आएका साथीहरू थिए। उहाँहरूले अब मैले जतिकै कोसिस पनि गर्नुभएको हो, कोही साथीहरू आउनुभयो। तर हाम्रो ब्याचमा लगभग सिन्धु मल्ल, माण्डवी त्रिपाठी, त्यसै गरेर जमुना अनि प्रमोद, सबैको राम्रो भएको छ त्यो ब्याचको। जस्तो बसन्त सापकोटा भयो, हामी एकै ब्याचका साथीहरू हौँ। शिव परियार हामीभन्दा एक ब्याच जुनियर हुनुहुन्छ। हामी चाहिँ लगभग त्यो चाहिँ एउटा लक्की एउटा ग्रुप भन्नुपर्छ कि ब्याच भन्नुपर्छ सायद। हामी चाहिँ जस यता व्यावसायिकमा आउँदाखेरि चाहिँ सबै सफल नै भएको अनुभव छ, भएका छौँ भनौँ न। मैले खास 58 59तिर हो खास त्यो त्यति चलेन पनि, त्यो बजारमा पनि आएन, त्यो पहिलो प्रयास हो होइन। मैले नजर भन्ने एउटा एल्बम, वैशालु नजर भन्ने एउटा एल्बम थियो, त्यसको लगभग सबै कम्पोजहरू म आफैले गरेको थिएँ, शब्दहरू पनि सबै मेरै थियो। मलाई लाग्थ्यो मैले त्यो एल्बम चाहिँ अब जे होस् कुनै पनि कम्पनीले इजिली मलाई लिन्छ भन्ने कल्पना गरेँ होइन, त्यसमा खर्च पनि गरेँ। मेरो बाबाआमाकै सम्पत्ति मैले भ्याएँ, मैले त्यो चाहिँ अब किनभने कसैले कम्पनीले र प्रड्युसरले कसैले हेल्प गरे नि होइन, मैले चाहिँ अब म आउनुपर्छ, व्यवसाय रूपमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले त्यो एल्बम तयार पारेर जस 59, 58, 59 हो सायद, हितैको माया भन्ने पहिलो रेकर्डेड गीत हो। त्यो गीत चाहिँ गाएँ। यता त्यो चाहिँ खास गीत गाउनुभन्दा अगाडि नै स्टेजहरूमा लगभग यो हुन्छ नि देउसी भैलो कार्यक्रम, यस्तै यस्तै साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ अब चाहिँ गाउने गर्थेँ। त्यतिखेर जस हिट नै थियो कि त्यो नआए पनि जो सबैले मन परायो, यो गीत त त्यसले रेकर्ड गरेर एकदम राम्रो छ, यो गीत त बजारमा आयो भने 100% चल्छ भन्ने किसिमको चाहिँ थियो, भाङ्डा टाइपको थियो, फास्ट नम्बर थियो। त्यो चाहिँ पछि निकालेँ तर खासै त्यो राम्रो पनि मानिएन, कम्पनीले पनि नयाँ कलाकार भएपछि त्यति वास्ता पनि गर्दैन, अहिले पनि त्यो सिस्टम छँदैछ। त्यो एउटा चाहिँ घानमा म पनि परे हो। त्यो एल्बमको ड्याट अझै पनि मेरो घरमा छ, अहिलेसम्म निकालेको छैन। हितैको माया भेटियो बाटैमा, हितैको माया भेटियो बाटैमा, घुम्न जाउँ भन्दा लाज मान्छे साथैमा, घुम्न जाउँ भन्दा लाज मान्छे साथैमा, लजाउने बानी आइमाईको जातैमा, लजाउने बानी आइमाईको जातैमा, नजाउ सरेर, नजाउ सरेर, नजाउ सरेर माया जाउँला नि घुम्नलाई सँगै मिलेर, नजाउ सरेर माया जाउँला नि घुम्नलाई सँगै मिलेर। खास अब मैले चाहिँ गीत रेकर्ड गर्ने क्रममा खास त्यो खर्च गरेँ, तर मेरो एल्बम आउनुपर्छ भनेर त्यस्तो दुःख पनि मलाई लागेन। आउनुपर्ने थियो, नयाँ भएछु, त्यही भएर मलाई खास कम्पनीले पनि वास्ता नगरेको भनेर त्यसलाई इजिली नै एक्सेप्ट गरेँ। तर घरका मान्छेले चाहिँ खै त तैँले त्यत्रो पैसाको चाहिँ खर्च गरेस्, यत्रो खर्च गरेँ, यत्रो चाहिँ हाम्रो पैसा लगानी गऱ्यौँ, त्यो पढ्दाखेरि त्यो 7-7 वर्ष खर्च, त्यत्रो खर्च भइसक्यो, अनि अहिलेसम्म तेरो एल्बम ननिकाल्ने, अहिले खै त्यो खै कहाँ गयो त्यो एल्बम भन्ने कुराहरू त भयो। त्यो कुराहरू सुन्दाखेरि अलिकति दुःख त लागेको थियो, तर म आफैमा एउटा आत्मविश्वास थियो, एक दिन म आउँछु भन्ने थियो। र सबै साथीभाइले नै सरसल्लाह दिएर गरेको त्यो एल्बम थियो। अब त्यो फेरि कस्तो रिस पनि थियो कि अब यति राम्रो गर्दाखेरि पनि कम्पनीले मलाई वास्ता गर्दैन भने म कुनै दिन चलाएर देखाउँछु, एउटा हुन्छ नि इगो, एउटा चाहिँ भन्छ नि एउटा इख लिएर चाहिँ बसेको थिएँ। तर त्यो हुन्छ नि रेकर्डिङको चाहिँ मैले खास त्यसबाट चाहिँ रेकर्डिङको एउटा आफ्नो कसरी माइकमा गीत गाउने हुन्छ नि, अब मैले सायद त्यो माइकमा माइक प्लेसिङहरू नमिलेर अथवा चाहिँ टेक्निकल पार्टहरू गीत गाउने एउटा कमर्सियल्ली गाउँदाखेरिको टेक्निकल पार्टहरू मैले नजानेर पो सायद त्यो चाहिँ गीत नराम्रो पो भएको छ कि भन्ने कुराहरूको पूर्ण ज्ञानको लागि भए पनि त्यो म एल्बम चाहिँ मैले निकाल्दाखेरि मलाई बेफाइदा भएन। त्यसपछि स्टुडियोहरूसँग लिङ्क पनि भयो मेरो होइन, धेरै कम चाहिँ अब कोरसहरूमा गाउन थालेँ होइन, अनुभवको लागि, एउटा अनुभव बटुल्नको लागि। कतिपय त्यो फिल्मको अब क्लासिकल नम्बरहरू अलिअलि गुनगुनाउने भए भएर त्यो प्लेब्याकिङमा कि पछाडिपट्टि अब रोना धोनामा चाहिँ अब आलाप सालापहरू गरिन्थ्यो होइन, त्यो हुन्छ नि अब क्लासिकल बेसका आलापहरू गर्ने, अब त्यो गरे बापत अब अलिकति खर्चहरू पनि उठ्ने, त्यस्तो कामहरू गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एउटा चाहिँ अब टेक्निकल्ली र प्लस यो कमर्सियल चाहिँ यो फिल्डमा चाहिँ अब हुन्छ नि बिस्तारै अनुभव बटुल्दै गएँ, थाहा हुँदै गयो, अनि काम दिन थालियो। कम्पोज गर्ने तरिकाहरू चाहिँ यो लाइट र चाहिँ तपाईँको यो स्वर प्रधान, हामी चाहिँ स्वर प्रधान गायन शैली अनुसार सिकियो, पढियो। त्यो शब्द प्रधान गायन शैलीमा कसरी कमर्सियल बनाउन सकिन्छ, मान्छेले गीतलाई कम्पोजिसनलाई कति सक्दो सरल बनाउनुपर्छ भन्ने कुराहरूको चाहिँ छुट्टै किसिमको एउटा अध्ययन, एउटा अनुभवले पनि अब भनौँ न त्यो कुराहरू सिकायो। त्यो एल्बमले चाहिँ दिएको चाहिँ त्यो चाहिँ भनौँ न एउटा फिडब्याक त्यो मेरो लागि चाहिँ राम्रो रह्यो। जीवन त त्यत्तिकै नै बिति नै रहेको हुन्छ। अब सङ्गीतसँग मान्छेको भाग्यको खेल पनि हो। नेपाल जस्तो ठाउँमा अब मसँगैका साथीहरू मैले जुन हिसाबले एउटा नाम कमाएँ होइन, म सँगसँगै आएका साथीहरूले त्यही किसिमको नाम कमाउन सकेका छैनन् होइन। म आफूलाई मात्रै हेरेर मैले चाहिँ त्यो बोल्न पनि मिल्दैन। कतिपय साथीहरूले मैले भन्दा बढी सङ्घर्ष गर्नुभएको छ र त्यो ठाउँहरू पाउनु भएको छैन होला।
तर जे होस् अब मेहनत गरेर अलिकति सम्भावना आफूसँग छ कि छैन त्यो पनि आफूले विचार गर्नुपर्छ। छ मैले गर्न सक्छु भन्ने एउटा सम्भावना छ भने मेहनत गऱ्यो भने कुनै न कुनै समय आउँछ। र नेपाल जस्तो ठाउँमा जस नम्बर टप 10सम्म पर्न सकियो भने जस कलाकारले बाँच्ने भन्दा पनि जस राम्रै लाइफ बिताउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। जस सुविधायुक्त चाहिँ एउटा हुन्छ नि, धेरै स्टारडम चाहिँ देखाउन नसके पनि नभए पनि जस अब सरल भन्दा पनि जस अलिकति माथि रहेर आफ्नो जिन्दगी चाहिँ चलाउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेसम्म जस 2500 3000 त्यस्तै होला रेकर्डिङमा त्यति बेला। खास अब मैले व्यावसायिक रूपमा जस्तो यही स्टुडियोमै गाउने क्रममा विभिन्न गीतहरू गाउने क्रममा चाहिँ मलाई एउटा अफर आयो हुन्छ नि, अब कुनै न एउटा समय भनौँ न, एउटा टर्निङ पोइन्ट हुनसक्छ त्यो चाहिँ मेरो लागि। रमेश अधिकारी हुनुहुन्छ, हाम्रो लिरिसिस्ट हुनुहुन्छ, उहाँले रामचन्द्र भाइ तिमी अब यसो हेर्दाखेरि लोकगीत गाउनु जस्तो देखिँदैनौ, अब अरू अरू सबै कुरा ज्ञान छ, तर अहिलेको समय वारी जमाना पारी जमाना ससुरालीमा हिट भएको समय थियो कि त्यो त्यतिखेर। त्यो समय त्यस्तो भएर लोकगीत निकाल्न असाध्यै रहर छ मलाई, भाइले सपोर्ट गर्नु पऱ्यो सकिन्छ भन्ने कुरा गर्दाखेरि म गाउँबाटै आएको मान्छे हो दाइ, खास पहिला पनि लोकगीतहरू गुनगुनाउँथेँ मैले, गाउँ एकचोटि ट्राई मारौँ नि त भनेर मलाई विश्वास गर्नुहोस्, मन लाग्यो इच्छा लाग्यो भने गर्नुहोस्, एकचोटि सुन्नुहोस् मैले गरेको कामहरू भने उहाँसँग भएको शब्दहरू दिनुभयो। अनि मैले टिपिकल नम्बर, एकदम टिपिकल गीत थियो त्यो, संसारकै सुन्दर छ हाम्रो नेपाल भन्ने, अनि त्यो गीत राष्ट्रिय भावना रहेको दोहोरी गीत थियो त्यो खास। अनि उहाँको इच्छा रहेछ त्यो चाहिँ, अब खास कमर्सियली भन्दा पनि त्यो एउटा आफूले इच्छा परिपूर्ति गर्नलाई गरेको एल्बम। अनि बिमा कुमारी दुरा दिदी त्यतिखेर एकदम हिट नम्बर हुनुहुन्थ्यो, उहाँसँग मिलेर जस काम गर्ने, जस कम्पोज सुनाएँ मैले, सुनाइसकेपछि मन पनि पराउनु भयो, ल यति भयो भने चल्छ होला, पश्चिमी पश्चिमी जस्तो लाग्यो मलाई, म पूर्वेली मान्छे शङ्खसभा मान्छेलाई त्यति ज्ञान पनि छैन, अब भाइले राम्रो भनेको चाहिँ राम्रै होला नि त भन्नुभयो उहाँले पनि। अनि त्यो चिजलाई लगाएर स्टुडियोमा लगाएर गाउँदाखेरि त्यहाँको टेक्निसियन साथीहरू हुनुहुन्थ्यो, हाम्रो चाहिँ अब अष्ट लामा दाई उहाँ एरेन्जर हुनुहुन्थ्यो, त्यसपछि गएर सुनिल बुढा मगर हुनुहुन्थ्यो, जुनिल रेकर्डिङ स्टुडियोमा हाम्रो रेकर्ड हुँदाखेरि त्यो मेरो पुरा आवाज सुन्नुभयो कि उहाँले, यो मान्छे अनि प्रशंसा गर्नुभएको छ, कस्तो मान्छे त पुरा दारी सारी पालेर आएको छ, बोकेदारी पालेको छ, मान्छे हेर्दा मोडर्न छ, यो टिपिकल फेरि कस्तो मिठो गाएको उसले भनेर खुब चर्चा भएछ। अनि त्यसपछि बिमा दिदी त अब पहिला मेरो भोकल भयो, भोकल भइसकेपछि अनि लेडिजको पाला आउँछ, अनि मलाई देख्नु भएको रहेछ उहाँले, अनि यो कस्तो एकदम म्याच्योर्ड आवाज छ है, को नयाँ कस्तो राम्रो आवाज भएको केटा रहेछ, को रहेछ यो भनेर उहाँले पनि निकै खोज तलासी भएछ। अनि त्यो भएपछि त्यहाँ एउटा चाहिँ ओहो राम्रो हो र, राम्रो व्यक्तिले अब स्वर भएको मान्छेले, आवाज भएको मान्छेले, सङ्गीतका ज्ञान भएको मान्छेले यो त राम्रो छ है भनिदिँदाखेरि त कमसेकम त्यहाँको वरिपरिका मान्छे हुन्छ नि, काम गर्न आएको मान्छेहरूलाई पनि एक किसिमको त्यो को रहेछ त्यो भन्ने चाहिँ एउटा ऊ भयो, त्यहाँ चर्चा परिचर्चा हुन थाल्यो। अनि त्यहाँ त्यसपछि अनि मेरो गीतमा पनि एउटा गाइदिनु पऱ्यो भाइ भन्न थाल्यो, कसैले के भन्न थाल्यो, भरे म टिपिकल नम्बरबाट आएँ। अनि त्यसपछि पोखराकी साननानी भेटियो काठमाडौँ जमलमा भन्ने थियो एउटा गीत, त्यो मेरो पहिलो हिट नम्बर दोहोरी गीतमा। यो गीत चाहिँ वास्तवमा फेरि कस्तो थियो भने गण्डकी अञ्चलतिर अनि यो धौलागिरी अञ्चलतिर चाहिँ चल्ने त्यस्तो किसिमको ट्युनिङ, त्यो टिपिकल नम्बर थियो। त्यो चाहिँ मैले सुरुमा गाएको थिएँ, त्यो रमेश दाईको प्रोजेक्ट पछि मलाई सुरुमा अफर आएको गीत र चलेको गीत हो यो चाहिँ, पोखराकी साननानी भेटियो काठमाडौँ जमलमा। यो चाहिँ हाम्रो चाहिँ शर्मिला गुरुङ दिदीसँग गाएको थिएँ, निकै चल्यो भने त्यो एउटा गीत गुनगुनाउन चाहन्छु। हे जाउँ जाउँ लाग्छ त्यो खोली तर्नाले, त्यो खोली तर्नाले, त्यही मोरीको घर त्यतै पर्नाले, फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। अहिलेसम्म खै यस्तो काउन्ट चाहिँ गरेको छैन मैले, जस अमेरिका क्यानाडातिर जस जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यो ठाउँ चाहिँ गएको छ, अमेरिका र क्यानाडा चाहिँ गएको छैन। जस अब अरू धेरै छन् देशहरू त होइन, जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि बोलाएर जाने हो हामीहरू चाहिँ। जे होस् अब साउदी अरबसम्म पुगेको छु कार्यक्रम। एक त देशलाई मिस गरेको हुन्छ उहाँहरूले होइन, त्यो चिज त्यो अब हामीमा त्यो एउटा कलर पनि आउँछ, माटो सुहाउँदो अब गीतहरू पनि हुन्छन् होइन। कतिपय गीतहरू मैले अब टिपिकल नम्बरहरू पनि गाउने गर्दाखेरि मादल बजेको हुन्छ त्यसमा, त्यो कुराहरूले सायद उहाँहरूलाई छुन्छ होइन। र बढी अब जस एक त अब नेपाली गीतहरू गीत सङ्गीतहरू त्यति सुन्न पनि पाइँदैन, विशेष त्यस्तै कार्यक्रमहरू सुन्न मिल्ने भएर पनि हुनसक्छ। उहाँहरू धेरै खुसी हुनुहुन्छ। यहाँ नेपालमा चाहिँ अब जता पनि अब आफ्नो ठाउँ अब देशै आफ्नो भयो होइन, त्यसको महत्त्व भन्दा पनि अब विदेश गइसकेपछि अब त्यसको महत्त्व बढी हुँदो हो। त्यसले गर्दाखेरि विदेशमा अलिक बढी माया गरेको अनुभव छ। सबैभन्दा पहिलो देश चाहिँ म कतार गएको थिएँ। कतारमा चाहिँ हाम्रो रमेश उप्रेती दाइले कोअर्डिनेट गर्नुभएको थियो त्यो चाहिँ प्रोग्राम सबै, उहाँहरूकै कोअर्डिनेसनमा गएको थिएँ। पहिलोचोटि बोइङ चढेको पनि त्यतिखेरै हो म। त्योभन्दा अगाडि डोमेस्टिक यताउता कहीँ पनि चढाएको थिइनँ। त्यो प्लेनमा बसिसकेपछि सिट बेल्ट लाउनुपर्छ भन्ने थाहा थिएन। अनि एक त त्यो प्लेनमा कसरी जाने कसरी चढ्ने पहिले कसलाई सोध्ने, अब त्यो सोध्ने साथीभाइ कोही पनि विदेश गएर हिँड्छन्, कोही पनि प्लेन चढेका थिएनन्, कसैलाई सोध्न पनि पाइनँ। अप्पर झट पर्सि जानुपर्छ भाइ, ल रेडी हुनु है भनेर भनिदिनु भयो। अनि त्यो रेमन्डमा गएर सुट सिलाएँ मैले। पहिला पातलो पातलो थिएँ, अलिक फिटिङ कपडाहरू लाउँदाखेरि सुहाउने भए भएर मैले चाहिँ त्यहाँ पहिलोचोटि जिन्दगीमा सबभन्दा महँगो कपडा पनि त्यतिखेर लगाएको मैले 20,000 तिरेर त्यतिखेर 2007मा मैले त्यो पहिलो सुट लगाएँ। त्यो चाहिँ पहिलो, त्योभन्दा अगाडि मेरो धौलागिरी भन्ने गीतमा पनि एउटा सुट लगाएको छु मैले। त्यो खास मैले भाडामा मागेर लगाएको थिएँ। त्यतिखेर मैले चाहिँ पहिलोचोटि अब महँगो चाहिँ रेमन्डमा सिलाएको सुट चाहिँ अब तलमाथि जुत्ता होइन, त्यो अनुसारको पार्टी सुट लगाएर पहिलोचोटि एयरपोर्टमा गएँ। एक त मैले राम्रो लाग्छ भनेर पहिल्यै गमक्क त्यो कसरी सोबर देखिन्छु भन्ने हुन्छ नि, त्यो किसिमको त्यो देखाउने सिम्पल कपडा लगाएर गयो भए त्यो फिल हुँदैन थियो होला मलाई। त्यो सुट बेकार लाग्यो जस्तो भयो। कताबाट म एकदमै चाहिँ है कसरी चाहिँ स्मार्टनेस हुन्छ नि त्यो देखाउँदा देखाउँदै म त्यहाँ नर्भस भइसकेको थिएँ। अनि त्यो टिकटको कुराहरू काउन्टर कहाँ के त्यो भित्र त्यो मलाई त्यो केही थाहा थिएन। अब त्यो खास इन्डिभिजुअल आफै जानुपर्ने, त्यो ग्रुपमा कसैले चाहिँ अब जस्तो कोअर्डिनेट गरे मान्छेले त्यो सबै गर्दा भए नि हुन्थ्यो। अब होइन सबैको आफ्नो आफ्नो उसमा चाहिँ पासपोर्ट लिएर हिँडेको थिएँ। म पनि किन नजानी बन्नु छ र भनी म पनि सधैँ विदेशतिर अरू गइरहेका मान्छे थिएँ। अब उहाँहरू त अमेरिकातिर पनि गइसके होइन, पहिला को को अब त्यहाँ 14-15 जना कलाकारहरू हुनुहुन्थ्यो, सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो। त्यसमा सबभन्दा अपरिचित मान्छे भनेको मै नै थिएँ। त्यहाँ सबैजना जस म आफैले चिनेका सबै कलाकार, सिन्धु मल्ल लगायत सबैजना कलाकार त्यहाँ चाहिँ थिए। नेपालकै चर्चित हिरोइनहरू हुनुहुन्थ्यो, हिरोहरू हुनुहुन्थ्यो, मोडलहरू हुनुहुन्थ्यो, सबै चर्चित थिए। सबभन्दा अपरिचित भनेको म जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि तिनीहरूसँग पहिलोचोटि मेरो भेट हुँदैछ फेरि उहाँहरूसँग चाहिँ फेरि अब त्यही पहिलो नर्भस है। अब त्यहाँ त्यस्तो फेज अब त्यो गर्दैछु। अब प्लेन पनि पहिले चढाए जस्तो भएर म त सुटबुटमा छु, नजानेको किन बन्नु परेको छ र भन्ने पनि अब त्यस्तोकै अब त्यो सोचहरू आउने त्यतिखेर। अनि त्यो यता टिकट त्यो काउन्टरमा भएको समय सबै यताउता थाहा भई नभई अब एकदम नर्भस पनि भइरहेको छु। त्यो नर्भसनेस सबै सकियो। त्यसपछि इमिग्रेसनको कुरा आयो, त्यहाँ फर्म त्यो हुन्छ नि एउटा फिलअप गर्नुपर्ने, त्यहाँ पनि तनाव ती गर्दै गर्दै झेल्दै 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 गएर भित्र गएँ। भित्र गइसकेपछि अब त्यहाँ एकछिनपछि प्लेन आयो, त्यहाँ चढेँ। त्यो सिट बेल्ट लाउनुपर्छ भन्ने पनि त्यो एकदम होपलेस भयो कि म त्यहाँ के के गर्ने के के नगर्ने। अब त्यो रमेश दाईको छेउमा थिएँ म चाहिँ। अनि प्लेन उड्यो, प्लेन उडिसकेपछि तल हेर्न मन लाग्यो मलाई एकदम, कस्तो देखिँदो रहेछ त्यो होइन। अब सिटबाट ठ्याक्कै त्यो फेरि कस्तो नि यता छेउमा रमेश दाई बस्नुभयो, म यता थिएँ। ए भाइ कति हेरे केही छैन, अब समुद्र सुरु भइसक्यो के देख्छ भन्नुहुन्थ्यो कि उहाँले। त्यो चाहिँ कहिले नै बिर्सिन्न म। त्यति एउटा उत्सुकता अब त्यो थियो। त्यो गइसकेपछि अब आफू सेलिब्रेटी भयो के हो कस्तो हो त्यो मैले त फेस गरेको थिइनँ, मासहरू फेस गरेको थिइनँ, पहिलोचोटि फेस गरेँ। मान्छेहरू बोल्न आएको हुन्छ, क्वेसन गरिरहेको हुन्छ, आफ्नै साथीभाइ भेट्न आएको हुँदो रहेछन्। अब त्यो कस्तो मेसो नपाइने क्या, त्यो क्रेज फेरि यति धेरै क्रेज रहेछ कि अब म आफै अब म त्यति चर्चित छु र जस्तो लाग्ने कि। अब त्यो त्यत्रो जनमानसहरू भर्र हुरेर आयो होला नि त, ऊ त अब मेलिना दिदीले हेर्न गयो होला नि अथवा चाहिँ रमेश उप्रेती दाईलाई हेर्न गयो होला भने भरे त मै माथि आइरहेको हुने क्या सबै। अब त्यो फेस गरेँ, अब कसरी बोल्ने होइन के गरेँ त्यहाँ त मलाई एकदम गाह्रो हुन्छ नि। अब सिग्नेचर माग्न आएको छ, अटो दिनु न भन्छ, अब अटो के गरेर लेख्ने थाहा छैन त्यो, अब है सिग्नेचर मात्रै गरेँ। अनि यसो हेर्दै गएँ हेर्दै गएँ, साथीभाइहरू यसो कसरी दिँदो रहेछन् भनेर अटोग्राफको त्यो पनि हुन्छ नि फर्म्याट, त्यो पनि मैले हेरेँ, त्यही अनुसारले दिन थालेँ। अब त्यो फर्स्ट फेज हो मेरो चाहिँ, एकदमै रमाइलो पनि थियो।
अविस्मरणीय पनि थियो। साथीभाइहरूले सबैले मलाई मन पनि पराउनु भयो, इनोसेन्ट थिएँ म त्यतिखेर। अब हुन्छ नि अब त्यो स्टारडम भन्ने कुरा त्यो अनुभवै थिएन। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब जो नयाँ चाहिँ मेरो अनुभूति कतारमा भयो र त्यहाँ सबैले माया गर्नुभयो एकदमै। हाम्रो त्यहाँ चाहिँ एकजना चौधरी दाई हुनुहुन्थ्यो, उहाँले पनि निकै कोअपरेट गरिदिनु भयो। अनि विभिन्न गाउँका साथीभाइहरू सबै चाहिँ त्यहाँ भेट भए। उहाँहरूले कहिले कसकोमा खसीको मासु खान मेरो बनाएको छ, खानुपर्छ भनेको छन्, कसैले के भनेको छन्, भर्खरै प्रगति गरेको अब त्यहाँ होइन मेरो निकै चाहिँ अब त्यहाँ चर्चा परिचर्चा पनि रहेछ। अनि त्यसले अब हुन्छ नि अब धेरै ठाउँमा अरू कलाकारभन्दा पनि म बढी बिजी भएँ त्यहाँ चाहिँ। त्यहाँ चाहिँ अब कस्तो भन्नुहुन्छ नि अब सिनियर आर्टिस्टहरू त एकदम चर्चित नै हुनुहुन्थ्यो, तर नयाँ भर्खरै बुस्ट भएको चाहिँ आर्टिस्टमा म परेको रहेछु। अनि त्यहाँ प्रोग्राम पनि दुईवटा गीत गाएको छु मैले, हिमचुलीमा घाम लाग्यो घमाइलो भन्ने मन किरानीमा समावेश गरिएको गीत हो। त्यो गीत गाएपछि म सँगसँगै अडियन्सले सँगै गाएँ। मैले सोचेँ ओहो मेरो गीत त ट्र्याक होइन क्या, गीत पो परेछ क्या भने, गीत बजेको आफूले नगाउँदा नि गुनगुनाइरहेको त्यो सुनेपछि अनि यसो हेर्छु त पुरा अडियन्सले सबैले गाइरहेको क्या त्यो गीत। अनि त्यतिखेरसम्म मैले त्यो माइक अरूलाई अडियन्सलाई दिएर गाउनुपर्छ भन्ने पनि जानेको थिइनँ, आफूले सर आफ्नो गाएँ। अब कसरी हुन्छ मेरो पर्फर्मेन्स आज क्लियर गर्ने हो, मैले कसरी गाउँछु होला भन्ने आफैलाई एउटा हुन्छ नि उत्सुकता थियो। अनि त्यो माझमा पनि सारा अडियन्सको माया पाएँ, सबै सँगसँगै गीत गाइयो, सँगसँगै ताली बजाउनु भयो। त्यसले चाहिँ मलाई ओहो ममा केही रहेछ क्या भन्ने एउटा ऊर्जा शक्ति त्यहाँ फेरि अर्को पैदा भयो। अनि त्यसपछि मैले अरू अरू गीतहरू पनि हुन्छ नि गाउँतिर गाएका गीतहरू पनि विदाउट म्युजिक पनि गाइदिएँ, सबैले मन पराउनु भएको थियो। त्यसकै प्रभावले म बारम्बार 6-6 महिनामा फेरि कतार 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 लगभग म 10-15 चोटि कतार गएँ। लाठीचार्ज चाहिँ वास्तवमा त्यतिखेर समय सापेक्षित गीत हो त्यो। त्यो समयमा लाठीचार्ज म्याक्सिमम् हुन्थ्यो, त्यो जनआन्दोलन है दुनियाँ चाहिँ हुन्थ्यो, पुलिस र हुन्छ नि जनताको बिचमा चाहिँ धेरै लाठीचार्ज हुने गर्थ्यो। अनि त्यहाँ चाहिँ तपाईँको यो भद्रकालीमा चाहिँ अनासन बस्ने अथवा त्यहाँ धरना दिने त्यस्तो काम हुन्थ्यो। त्यही विषयवस्तुलाई त्यसमा चाहिँ मायामा परिणत गरेर यदि मैले त्यो पाइनँ भने म गएर चाहिँ भद्रकालीमा अनासन बस्ने यस्तै यस्तै टाइपको छ त्यहाँ चाहिँ। अब त्यो विषयवस्तुलाई लाठीचार्ज समय सापेक्षित छ, त्यो सँगै प्रेमसँग ढालेर अलिकति सटायर पनि हो, त्यो पोलिटिकल सटायर पनि हो। त्यो गीतको पहिलो चाहिँ मलाई हाम्रो सुदाम थापाजी, सिन्धु मल्लको श्रीमान हुनुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ म खास मेरो मन किरानी एकदम त्यतिखेर चलिरहेको थियो। अनि उहाँले एउटा नयाँ गाना छ नयाँ प्याटर्नको, त्यो चाहिँ सिन्धु र रामचन्द्र काफ्लेकै लागि ठिक हुन्छ, यो चाहिँ राम्रो पनि हुन्छ, तपाईँहरू पहिलादेखि नै सँगै पढ्नु भएको पनि हो, साङ्गीतिक एउटा जोडी पनि भए भएर तपाईँले त्यो गीत गाउँदा असाध्यै राम्रो हुन्छ भन्नुभयो। हुन्छ ठिक छ, एउटा पारिश्रमिक बेसिसमा मलाई त जहाँ पनि गीत गाइदिन्थेँ, तर उहाँहरूले चाहिँ मलाई सम्झिनु भएको हो, सुदामजीले रामचन्द्र काफ्ले नै ठिक हुन्छ भनिसकेपछि पहिलो सिन्धुसँग त्यतिखेर सिन्धु मल्ल ससुरालीमा गाएर एकदम निकै चर्चामा थिइन्, चर्चित भइसकेको थिइन्। त्यसपछिको चाहिँ अब चाहिँ हुन्छ नि साङ्गीतिक जोडी चाहिँ अब म बनेँ भनौँ न सिन्धुसँग। लाठीचार्ज चाहिँ उहाँले नै सम्झिनु भयो। अनि गाएँ, गाइसकेपछि पहिला पनि 3-4 जना कलाकारलाई सिङ्गरहरूलाई चाहिँ गाउन दिनुभएको रहेछ, चित्त नबुझेर त्यत्तिकै थन्काएर राखिरहेका छन्। अनि मैले गाएपछि ल भने जस्तै भयो भनेर खुसी हुनुभयो। त्यही अनुसारको प्रमोसन पनि गर्नुभयो। गगन प्रधान दाई हुनुहुन्छ उहाँ चाहिँ रेबल क्रिएसन, त्यहीँबाट पहिलो रेबल क्रिएसनको पहिलो प्रोजेक्ट पनि रहेछ। अनि रेबल क्रिएसनको आरसी पनि मिल्ने, म रामचन्द्र काफ्ले नै आरसी मिल्ने भएपछि ल तिम्रो नाम चाहिँ आरसी राखेँ भनेर उहाँले पनि मेरो नाम रामचन्द्रको सर्ट फर्म चाहिँ राम्रो पनि सुहाउँदो पनि सुहाउँदिलो पनि हुन्छ भनेर उहाँले पहिलोचोटि आरसी नाम राखिदिनु भएको हो। अहिले जति म्युजिकल सर्कलहरूमा पनि सबैले आरसी नै भनेर बोलाउनुहुन्छ मलाई। त्यो चाहिँ लाठीचार्जसँगको एउटा चाहिँ हुन्छ नि एउटा संयोग नाम पनि जोडियो। अनि त्यो एल्बम चाहिँ त्यो गाउँदै मलाई लाग्थ्यो कि त्यो 100% हिट हुन्छ, किनकि त्यो म्युजिकको प्याटर्न पनि त्यस्तै थियो, समय पनि त्यस्तै थियो। अनि यसमा चाहिँ बरु मिल्छ भने बरु सबैजनाले भूमिका निर्वाह गरेर आर्टिस्ट पनि त्यहीँ नै चाहिँ समावेश हुने गरी एज सिङ्गर चाहिँ अब चाहिँ त्यहाँ एक्ट गर्नुपर्ने भन्नुभएको थियो। अनि त्यसमा चाहिँ म एकदम खुसी भएर राजी खुसी चाहिँ एकदमै चाहिँ यस्तो गीतमा म आफू चाहिँ समावेश हुन पाएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो .com मार्फत, हाम्रो लाइक .com मार्फत, लाइक नेपाल .com मार्फत हाम्रो सुदामजी, त्यसै गरी गगन प्रधानज्यूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ जुन चाहिँ लाठीचार्ज जुन एल्बमले एउटा नेपाली लोकसङ्गीतमा लोक दोहोरी अथवा दोहोरीमा चाहिँ एउटा नयाँ प्याटर्न पनि लिएर आएको छ होइन।
त्यो बेलादेखि मान्छेले कति साथीहरूले भन्नुहुन्छ, श्रोताहरूले, हामी त दोहोरी पनि नसुन्ने मान्छे, त्यो गीत सुनेपछि त हामी दोहोरी सुन्ने भयौँ भनेर पनि भन्नुहुन्छ। एउटा चाहिँ चेन्जेस पनि आयो होइन, एउटा भनौँ न रेभुलेसन लिएर आयो रेबल क्रिएसनले म्युजिकमा, त्यसमा आफूलाई समावेश हुन पाएँ, खुसी लाग्छ। र लाठीचार्ज पछि चाहिँ रामचन्द्र काफ्ले पछाडि फर्किनु पनि परेन, त्यसपछि एकाएक एकाएक गीतहरू हिट हुन थाल्यो होइन। त्यो एउटा लक पनि हो, रेबल क्रिएसनसँगको एउटा मेरो एउटा भाग्य जुधेको रहेछ आज। त्यस कारणले गर्दाखेरि रामचन्द्र काफ्ले आज यो हाइटसम्म पुऱ्याएको छ रेबल क्रिएसनले पनि, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु रेबललाई। छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि, छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि, पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा, लाठी चार्ज नगर मेरो मायामा, ए हे लाठी चार्ज नगर मेरो मायामा। कतारमा त त्यो खास त्यतिखेर महिलाहरू हुँदैन, कोही पनि जानुभएको रहन्छ। महिला गए पनि जस्तो अब श्रीमान श्रीमतीहरू भएर आफ्नो त्यहाँ एउटा बिजनेसको सिलसिलामा जानुहुँदो रहेछ। त्यो मलाई थाहा थिएन, ठ्याक्कै प्रसङ्गवश कुरा पनि निस्क्यो होइन। त्यो पहिल्यै टुरमा चाहिँ मेरो यस्तो क्रेज भयो कि तपाईँको जस्तो सिने कलाकारहरू हुनुहुन्थ्यो, अरू चर्चित कलाकार हुनुहुन्थ्यो, हामीसँगै जाने 13-14 जनाको ग्रुप थियो होइन। अनि अब त्यो नयाँ केटो को हो पहिला कसैले पनि चिनेको थिएन। जब स्टेजमा गएर गीत सबैले गुनगुनाए, मेरो चर्चा परिचर्चा हुन थालेपछि ए को हो यो भन्ने भयो क्या। त्यहाँ कलाकारै कलाकार बिच पनि हामीसँग यो मान्छे को रहेछ भन्थ्यो, आखिर कस्तो राम्रो रहेछ है, कस्तो राम्रो गाउनु हुँदो रहेछ, कस्तो तपाईँलाई सबले चिन्दा रहेछन्, यहाँ त सबैले कस्तो प्रशंसा गर्दो रहेछन् भनेर त्यहाँ हुन्छ नि अब हाम्रै गएका कलाकारहरूमा चर्चा परिचर्चा भयो। अनि त्यसै गरेर एउटा केटीको फोन आयो मलाई, फोन आयो, म यहीँ कतारमा आएको 2-3 वर्ष भयो, म एकदमै तपाईँको फ्यान हो, मलाई एकदमै गीत मनपर्छ, तपाईँको त्यो मन किरानी असाध्यै राम्रो लाग्छ, तपाईँले अस्ति गीत गाएको पनि कति राम्रो गाउनु भएको, कति हिरो तपाईँ त भनेर निकै प्रशंसा। मेरो दिमाग त्यहाँ चाहिँ अब होइन, अब को मान्छे कहाँबाट आउनु, कुन ठाउँबाट आउनुभयो भनेर एकदम मोडर्न मोडर्न आवाज थियो फेरि। अनि सोचेँ अनि खास अब के कामले, होइन म यहाँ खास यस्तो सामान्य काम गर्छु भनेर। अब एकदम मलाई चाहिँ त्यहाँ चाहिँ अब म तपाईँलाई एकदम म मन पनि पराउँछु, अब म पनि अब अविवाहित नै हो, म यहाँ दुःख सङ्घर्ष गर्दैछु, तर तपाईँको आवाजप्रति पनि फ्यान भएँ म चाहिँ। अब तपाईँ चाहनुहुन्छ भने म तपाईँसँग एउटा बिहे पनि गर्छु भन्ने किसिमको कुराहरू, बिहेको प्रस्तावसहित चाहिँ अब एक कल आयो है। अनि म सक भएँ कि अब के हो यो कतारमा। अनि सोधेँ मैले त्यहाँ एकजना हाम्रो त्यही दाइ हुनुहुन्थ्यो सँगै रुम पार्टनर, अनि सोधेँ दाइ यस्तो यस्तो लेडिज हुन्छ र यहाँ भने, खै त्यस्तो त हुँदैन, त्यसरी त आएको छैन, अब कुनै अब त्यस्तो ठुल्ठुलो कम्पनीमा अब त्यस्तो ट्यालेन्टेडहरूलाई बोलाउनु पनि सक्छ, अब त्यो इन्जिनियरहरू हुन सक्छन्, अब कोही अब त्यस्तै अब एकाउन्टेन्टहरू अथवा चाहिँ सिएहरू यस्तै हुनसक्छ भनेर भन्नुभयो। त्यो न त्यसरी चाहिँ कामकै लागि भनेर चाहिँ यसरी आएको छैन अहिलेसम्म त, आए पनि एउटा हस्बेन्ड वाइफहरू आइरहेको हुन्छन् त्यो भनेर भन्दाखेरि एकदम शङ्का लाग्यो। म यो चाहिँ अब उत्सुकता भयो, फेरि बारम्बार फोन आउन थाल्यो होइन। भरे त्यो इन्टरकम रहेछ कि, बाहिर त्यही होटलभित्रैबाट फोन आएर रहेछ। अब हाम्रै गएका कलाकारहरूले चाहिँ अब चाहिँ त्यो मलाई दिमाग चाट्यो कि त्यो चाहिँ अब को अब सिरियसली भने कि अब के हो त मलाई थाहा भएन त्यो चाहिँ। त्यसपछि म बाहिर जाने चाहिनँ, थाहा पाइहालेँ यसरी आएको हो भन्ने भयो, कसले फोन गरे भन्ने पनि थाहा भयो। अनि त्यसपछि चुप लगाएर साइलेन्ट भएँ म चाहिँ, फोन आए पनि नउठाउने गरेर बसेँ। म आजभन्दा 7 वर्ष अगाडि भनौँ न 64 सालमा हो के अरे, पहिलो भेट पनि हाम्रो रमेश अधिकारी दाईकै कारणले भएको, म्युजिक पोइन्ट स्टुडियोमा मेरो कम्पोज थियो। अनि खास सिन्धु र हाम्रो अञ्जना दिदीको कार्यव्यस्तताले गर्दाखेरि त्यो गीत खास उहाँहरूलाई नै थियो होइन। मेन त अब डुएटमा चाहिँ उहाँहरूसँगै जोडी मिल्ने भए भएर खास सिन्धुले नै गाउने भनेको थियो त्यो गीत चाहिँ। खास अमेरिकाबाट आएको एउटा प्रोजेक्ट रहेछ त्यो चाहिँ। अनि त्यो डुएट नम्बर उसलाई सुन्नको लागि मैले बोलाएको, रमेश दाईले बोलाउनु भयो। अब आरसीको गीत छ, उसले आफैले कम्पोज गरेको हो, त्यो गीत चाहिँ अब सुन्नु पऱ्यो भनेर बोलाएको। त्यतिखेर उसलाई सर सुनाएको एकैचोटि पिकअप गर्यो, नयाँ गायिका होइन, रमेश दाईले पनि ल्याउनु भएको त्यो चाहिँ पूर्वेली ट्यालेन्ट हो, एकचोटि सुन्नु नि त आवाज मन पऱ्यो भने उहाँकै राखे पनि भयो भन्ने कुरो सामान्य रूपमा।
अनि सुने, म त फिदा नै भएँ क्या अब त्यो आवाजबाट नि, यस्तो मिठो टोन होइन। त्यो सुनेपछि अनि त्यो ठ्याक्कै दिमागमा पहिल्यै अब होइन त्यो आयो क्या, यतिको ट्यालेन्ट किन यसरी पछि परेर होला, कहाँ यतिखेरसम्म कहाँ थियो होला भन्ने जस्तो भयो मलाई चाहिँ। एकदम ठिक छ, उहाँले मजाले सक्नुहुन्छ भने। अनि दोस्रो भेट अब रेकर्डिङमै भइहाल्यो, स्टुडियोमै भयो। अनि त्यसपछि एक किसिमको उसको त्यो आवाज एकैचोटिमा सरर पिकअप गरेर गाउन सक्ने क्षमता, वान टेक गाइदिने होइन, त्यो देखेपछि म प्रभावित त्यहाँदेखि नै भयो। अनि सिङ्गल नै रहेछ, सोधिहालेँ, मलाई खास त्यस्तो कुनै केही पनि भएन, सोधेँ ऊ सिङ्गल छ भन्ने थाहा भयो। अनि बोयफ्रेन्ड छ भने भन भनी भने होइन, गर्दै जाँदाखेरि 3-4 महिनामा मैले नि प्रस्ताव राखेको, बिहेको प्रस्ताव राखेँ। मतलब पहिला चाहिँ प्रपोज नै गरेँ होइन, उसले स्वीकारे। सामान्य रूपमा बिस्तारै बिस्तारै अब एक डेढ वर्षको अफेयरमा चाहिँ हाम्रो बिहे नै भयो।
भनेपछि तपाईँहरूको लभ म्यारेज।
अब दिन प्रतिदिन प्रेम बिल्डअप भइरहेछ। अब है उसले गर्नुपर्ने प्रेम पनि, अब मैले गर्नुपर्ने पनि जे होस् हाम्रो बढ्दो रूपमा छ। कहिले अब त्यस्तै हो भने फ्यामिलीमा हुन्छ नि, अब सधैँभरि राम्रो राम्रो अब नराम्रो भन्ने त भइहाल्छ, झगडा पर्छ, सामान्य यी सामान्य नै भइहाल्यो होइन। त्यस्तो ठुलो हुने गरेर चाहिँ हामीले कहिले पनि बदमासी पनि गरेका छैनौँ होइन। जे होस् एकअर्कालाई ट्रस्ट गर्छौँ, विश्वास गर्छौँ, उनले पनि मलाई विश्वास गर्छिन्, अब त्यसैमा चलिरहेछ। माया प्रेम घट्दो छैन, बढिरहेछ। खास मैले सपोर्ट गर्छु उसलाई, ऊ बिजी छ, अहिले पनि ऊ बिजी छ, म अहिले यहाँ छु, उसको प्रोग्राममा छ ऊ। अब अहिले नानीलाई भेट लिन जानुपर्छ मैले, स्कुलमा छ नानी, अब त्यो स्कुलबाट आउँदा नानीलाई मैले पिकअप गर्नुपर्छ कि, अब त्यो मेरो बाध्यता, म गर्छु लाग्छ मलाई। जस मैले जति दुःख गरेँ, अब त्यो त यस्तो छ कि अब आफूले कसरी राख्ने आफ्नो लाइफमा, मैले करोडौँ कमाए पनि मैले त्यसलाई जोगाउन सकिनँ भने त्यसको केही अर्थै हुँदैन होइन। छ, राम्रै कमाइ छ, अब यहाँ सामान्य एउटा होइन जस हुन्छ नि कमाइ भएका मान्छेहरूले अब राम्रै स्कुलमा पढाइरहेछ भने त अब जस राम्रै छ यहाँ, जस जहाँसम्म लाग्छ जस भनौँ न अब महिनाको यति नै भनेर नआए पनि जस कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, त्यसलाई चाहिँ अब त्यही त हो नि, जम्मा गर्न सक्नु पऱ्यो। अब भएको बेलामा खर्च गरिहाल्नु भएन होइन। जस सामान्यभन्दा पनि जस राम्रै छ कमाइ चाहिँ, त्यो हिसाबले चाहिँ बच्चाको लागि चाहिँ त्यस्तो टेन्सन लाग्दैन है मेरो लागि चाहिँ, मलाई त्यस्तो लाग्छ। राम्रै स्कुलमा पढाउन सक्छु र उसलाई चाहिँ उसको चाहिँ भविष्यप्रति हुन्छ नि, अझ वास्तवमा भन्यो भने म्युजिकल्ली उसको के छ सेन्स अब हेर्दैछु होइन, गर्दैन उसले सङ्गीतमै अझै हुन्छ नि इन्भल्भ गराएर उसले लान सक्ने सक्छ सक्दैन, बरु उसलाई पनि साङ्गीतिक एउटा चाहिँ हुन्छ नि वातावरण दिने कोसिसमा पनि छु म चाहिँ। र उसको लाइफमा उसले चाहिँ ओहो मेरो बाउ गायक भएर मेरो आमा गायक भएर मैले चाहिँ यस्तो दुःख खेप्नु पऱ्यो भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब यस्तो हुन्छ, यसको लागि गीतहरूको नेचर फरक हुन्छ, जस्तो हामीले क्याटेगोरी पनि भन्छौँ होइन, त्यसलाई विभिन्न किसिमका क्याटेगोरीका गानाहरू हुन्छन् भन्नाले अब त्यो क्याटेगोरी नछुटाइदिनु हुन्थ्यो जस्तो लाग्छ। तर कस्तो हुन्छ भने मेलोडी, गुनगुनाएको मेलोडी आफूलाई सजिलो लाग्न सक्छ कि, सुनिरहेका मेलोडीहरू आफ्नो लागि सजिलो हुनसक्छ मेलोडीको आधारमा। अब मैले अब क्लासिकल बेसको मान्छे हुँ भने मैले क्लासिकल नम्बरहरू, क्लासिकल बेसका हुन्छ नि सेमी क्लासिकल गानाहरू अथवा त्योसँग टच भएका मेलोडी भएका गानाहरू मेरो लागि सजिलो लाग्न सक्छ। म जब लोकको नलेज छ मलाई, लोकगीतहरू गुनगुनाउन सक्छु अथवा सुन्ने बानी छ भने मैले लोकगीतलाई राम्रोसँग इजिलीसँग गाउन सक्छु, मैले त्यो क्लासिकल नम्बर गाउन सक्दिनँ होला होइन। अब त्यो गीतको नेचर जस्तो वेस्टर्नको म गीतहरू सुन्छु र गुनगुनाउँछु, गुनगुनाइरहेको मान्छे हो भने मलाई वेस्टर्न शैलीका गानाहरू त्यस्तो त्यो नेचरको गीतहरू मेरो लागि सजिलो हुनसक्छ, लोकगीत गाह्रो लाग्न सक्छ होइन, आधुनिक नम्बरहरू गाह्रो लाग्न सक्छ क्या। त्यो आफ्नो आफ्नो एउटा चाहिँ हुन्छ क्या, त्यो कसरी सुनिरहेको छ, उसले कुन हिसाबले प्र्याक्टिस गरेर हिँडिरहेछ होइन, कुन तरिकाले आफूलाई चाहिँ म हुन्छ नि, कतिले के गरिरहेको हुन्छ भने ए म आधुनिक मात्रै गाउने हो, लोक त मलाई मनै पर्दैन भनेर चाहिँ लोकगीत सुन्ने बानी गरेन भने उसलाई लोकगीत गाउँदाखेरि अप्ठ्यारो हुन लाग्न सक्छ कि, र उसले गाउन पनि रुचाउँदैन कतिले त, अब त्यो छ। तर मलाई के लाग्छ भने गीत सङ्गीत सबै एकै हुन्, सबैले न्याय दिएर सुन्नुपर्छ। यदि गीत गाउँदाखेरि राम्रो लाग्दैन भने त्यो कम्पोजिसन गाउनेले आउटपुट जसले दियो नि त्यसको त्यो कार्यक्षमता कम छ भन्ने बुझिन्छ कि। र कुनै पनि गीत नराम्रो हुँदैन, त्यसलाई कसरी दिने, कसरी त्यसको चाहिँ मर्म कसरी हुन्छ। जस्तो मैले कुनै एउटा पूर्वेली गीत गाएँ अरे होइन, पूर्वेली भाका हाकपारे भाका गाएँ अरे, अब त्यो गीत गाउँदाखेरि त्यसको के हो त ठेटपन बुझ्ने कोसिस गर्नुपर्छ। मलाई आउँदैन त्यो छ्या गीत नै गाउने हो भन्न भएन, मैले त्यो त्यसमा छ नि चिजहरू हुन्छ नि, त्यो चिजलाई मैले सकभर पहिला चाहिँ स्टडी गर्नु पऱ्यो अथवा सुन्नु पऱ्यो। अनि ल अब गाउनु सक्नुको लागि के गर्नु पऱ्यो भने मैले प्र्याक्टिस गर्नु पऱ्यो। त्यसलाई प्र्याक्टिस गर्दा पनि बल्ल त्यसलाई एकचोटि प्र्याक्टिस गरेर नै हुँदैन, अब त्यो बारम्बार प्र्याक्टिस गर्दा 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 त्यसको ठेटपन, त्यसको नजदिक, त्यसको पोइन्ट बिन्दुमा पुग्ने कोसिस गर्ने हो मैले। त्यसरी हामी सिरियस भएर गयौँ भने चाहिँ कुनै पनि अब कम्पोजिसनलाई इजिली गाउन सकिन्छ। अब चाहिँ अब प्याटर्न छुट्याएर म यस्तो हो उस्तो गर्न थाल्यो भने त्यो कुनै कुनै कम्पोजिसन उसको लागि कम्प्लिकेटेड हुनसक्छ, कुनै उसको लागि इजी हुनसक्छ। इजिली त अब सजिलो पनि हुन्छ, इजिली भन्नाले अब सर्टकटकै अब कुनै कसैको लागि त्यही इजी पनि कम्प्लिकेटेड हुनसक्छ कि, जस्तो रिदममा जस्तो बग्नुपर्छ कि कुनै फास्ट नम्बरमा कसैलाई सजिलो लाग्ला, तर त्यही फास्ट नम्बर पनि जानलाई त्यो टुक्राएर गीतको त्यो हुन्छ नि त्यो मेलोडीलाई किल गरेर काटेर लान सक्नुपर्छ। त्यो चिज अब कसैको लागि गाह्रो हुनसक्छ। मलाई सबै उस्तै लाग्छ, गीतको आफ्नो आफ्नो मर्म हुन्छ, त्यसलाई मर्मको चाहिँ मैले त्यसलाई चाहिँ न्याय दिन सक्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। मैले कुनैलाई गाह्रो मान्ने कुनैलाई अप्ठ्यारो मान्ने गर्दिनँ, मैले दिल खोलेर त्यसको चाहिँ मैले चाहिँ मूर्त रूप दिन सक्नुपर्छ। साङ्गीतिक अब ठिकै छ, अब राम्रो छ अहिले अडियन्सको हिसाबले पनि तपाईँको भ्युअर्स र लिसनरहरूको म्याक्सिमम् बढाएको छ। त्यही हो, अब मार्केटिङ साङ्गीतिक के भन्छ म्युजिक इन्डस्ट्री चाहिँ अलिकति खस्किँदो रूपमा छ भनेको छ। त्यो आर्थिक रूपमा चाहिँ हो होइन, किनभने पहिला सिडी क्यासेट सेल्स हुन्थ्यो, तर अहिले हुँदैन। तर छ प्रावधानहरू बिस्तारै अब ग्याजेटहरूबाट पनि त्यो प्रविधि अनुसारको त्यही अनुसारको छ, तर त्यसलाई हामीले क्यास गर्न नसकेको मात्रै हो होइन। र लिसनर र तपाईँको भ्युअर चाहिँ म्याक्सिमम् बढेर तपाईँको 90% भन्दा पनि बढी चाहिँ नेपाली गीतको पारखीहरू छन् अहिले, जति पपुलेसन छ नि। पहिला थिएन, किनभने पहिला रेडियो नेपाल मात्रै सुन्थे अथवा चाहिँ अब भनौँ त्यसपछि एफएमहरू आयो, एफएम सुन्न थाले, गर्दा गर्दा हातमै गीत सुन्ने भाँडो आयो होइन। त्यसले गर्दाखेरि एउटा भरिया बोक्ने भारी भरियाले पनि अथवा घाँस काट दाउरा गर्न गएका महिलाहरूले पनि आफूलाई मन परेका गीतहरू सुन्दै घाँस काट्दै गर्न पाए होइन। त्यसले गर्दाखेरि सबै जहाँ चाहिँ जुनसुकै ठाउँमा पनि गीत सङ्गीत चलिरहेछ, सुनिरहेको हुन्छ। पहिला पहिला नारायण दाईलाई चिन्दैन थिए, हाम्रो आमा हजुरआमाले चिन्नु हुँदैन थियो। अहिले मेरो हजुर भनौँ न अब हजुरआमालाई सोध्यो भने बद्री पङ्गेनी को हो भनेर पनि चिन्छ। भनेपछि अब कलाकारिता त्यो एउटा चाहिँ जनमानसमा त्यो पुगिसकेको छ, त्यो चर्चा परिचर्चा गीतको एकदमै छ। र त्यसले गर्दाखेरि हामी कन्सर्टहरूमा पनि जहाँ कुना कुना जान्छौँ म्याक्सिमम् होइन, तपाईँको यो गीत सङ्गीतको चाहिँ अब चर्चा परिचर्चा भइ नै रहेको हुन्छ, हामीलाई बोलाइरहेछन्, अब प्रोग्रामहरू भइरहेछ। सारा गर्नुको अर्थ के हो भन्दाखेरि गीतको चाहिँ एउटा मार्केट चाहिँ ठुलो छ, बनिसक्यो होइन। त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ हुन्छ नि अब समायोजन गरेर लान सक्ने अब हाम्रो एउटा निकाय, सम्बन्धित निकाय चाहिँ अलिकति फितलो छ, कमजोरी छ। त्यही सङ्गीतमा आउन चाहनुहुन्छ भने अब अलिकति अध्ययन पनि गर्दा राम्रो हुन्छ। म गर्न सक्छु कि सक्दिनँ, एउटा आफूसँग त्यो हुन्छ नि अलिकति आवाज पनि चाहिन्छ, गड गिफ्ट पनि भन्छ होइन। तर मेहनत गऱ्यो भने अब गड गिफ्ट नभए पनि त्यसले जे होस् आफ्नो केही सुधार लिएर आएर एउटा आफ्नो युनिकनेस आफूमा आउन सक्छ। यदि धोत्रो स्वर छ भने त्यो धोत्रो स्वर पनि पछि युनिक बनाउन सकिन्छ। भने चाहिँ अब ब्रेथ नभएको मान्छेले पनि गीत गाएर चाहिँ अब क्लासिकल्ली अब पण्डितहरू भएको हामीले उहरू होइन कथाहरू सुनेकै छौँ। त्यसले गर्दाखेरि अब जे छ त्यो आफ्नो युनिकनेसलाई देखाउनको लागि अध्ययन गर्नुपर्छ। त्यसलाई कसरी लाने अलिकति स्टडी गरेर आयो भने चाहिँ लङ टाइमसम्म टिक्न सकिन्छ। चर्चा मात्रै खोजेर नि हुँदैन होइन, बरु अलिकति समय लागोस्, समय लाग्यो भने भोलि पछिलाईसम्म धकेल्नु त्यो समयले चाहिँ पछिसम्म सस्टेन गराउँछ जस्तो लाग्छ मलाई चाहिँ। र मलाई चाहिँ अब जति अब भनौँ न चिन्नुहुन्छ रामचन्द्र काफ्ले भनेर चिन्नुहुन्छ, उहाँहरूले माया अहिलेसम्म दिइरहनु भएको छ, पाइरहेको छु। यहाँहरूसँग साङ्गीतिक सिर्जनाहरू मैले ल्याउने नै छु होइन। सबैलाई अब जस अब मेरो अब यसपछिको तेस्रो जुनु र मैले निकालेको अब तेस्रो एल्बम आउँदैछ मन्जरीपछि, त्यो चाहिँ अब हजुरहरूले रुचाइदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यहाँहरूको यो न्यानो माया सद्भाव सधैँभरि पाइराखौँ। तपाईँहरूको यो माया रामचन्द्र काफ्लेको लागि एउटा प्रेरणा बन्नेछ। यहाँहरूको यो सपोर्ट सधैँभरि पाइराखौँ। हेर्दै गर्नुहोला लाइक नेपाल।
सङ्गीतमा चर्चा मात्र खोजेर केही पनि हुँदैन, अध्ययन पनि महत्त्वपूर्ण हुन्छ र भगवानको पनि कृपा हुनुपर्दो रहेछ। यो क्षेत्रमा लाग्नको लागि यो क्षेत्रको बारेमा पढेर बुझेर जानेर आएको खण्डमा धेरै लामो समयसम्ममा यो क्षेत्रमा टिक्न सकिने उनको धारणा छ।
Like Nepal.com, leading the global entertainment.